We have to follow some rules and regulation, okay? Remember. You remember, okay, we have to some rule and regulation, okay? First, take care of yourself, okay? Take care of yourself. Maybe there may be somewhere dangerous, somewhere gap, somewhere rubbish. All things you need to care, okay? Care yourself, your friends, your sister, your brothers, you must care, okay? And never, never running, okay? Never run. Never run on the hiking road, you know? Remember that one, okay? Never run, okay? Because you are a Hong Kong citizen, you know? You know all things more than us. What we know, more than you know, okay? So, remember, we are must follow our discipline, okay? Discipline, and must you need to follow rule and regulation, okay? We are together here, okay? Forget you, that one, must remember, okay? We all together, we are from Nepal, we are all Nepalese, you are Nepalese kids, so we need to keep our glory, okay? We need to keep our status, you know, we are Nepalese. Anybody if see why Nepalese, what kind of guys, don't never give to say that chance. अनि यहाँ सबै सहभागीहरूलाई अब हामीले धन्यवाद पहिले भन्नु पर्यो होइन। धन्यवाद हाम्रो क्लबको तर्फबाट सबैलाई सहभागी भएकोमा धन्यवाद छ हाम्रो क्लबको तर्फबाट। र अब हामी यहाँबाट सुरु गरेर यहाँ हामी बाटो देख्ने भवन, बाटो देख्ने साथी आउँदै हुनुहुन्छ, उहाँलाई हामीले पछ्याएर यो मेपल पिस भनेको चाहिँ एउटा यो हङकङमा र संसारमा यो अलिकति यस कारणले प्रसिद्ध छ कि यो चाहिँ सबै यसको पातहरू जम्मै रातो भएर फुल्छ यो होइन, पातहरू सबै रातो कलरको हुन्छ र यो अनौठो खालको रुख भएको हुनाले हामीले यो रुखलाई चाहिँ हाम्रो छोराछोरीहरूलाई देखाउन चाहिराखेको छौँ। हामी सबैले हाम्रा छोराछोरीहरूलाई हौसला दिउँ, उनीहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने निश्चय नै भोलि गएर हाम्रो उनीहरूले नाम राख्नेछन्, छोराछोरीहरूले हाम्रो नाम राख्नेछन्, नेपालीको गौरव बढाउनेछ भन्ने सोचेर हामीले आजको यो 2 घन्टा चाहिँ छोराछोरीहरूलाई यसो गाइड गरेर हामी सबै प्यारेन्ट्सहरूले चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ एउटा गाइड गरेर अनुशासित बनाउनको लागि हामी सबैले सहयोग पुर्याउँ है भनेर अनुरोध गर्न चाहन्छु।
आइपुग्यौँ अहिले?
यो कुन ठाउँ हो? यो ठाउँको नाम थाहा भएन। जस्ट 80% हामी पुगिसक्यौँ होला डेस्टिनेसनमा।
80%। अब धेरै छैन।
धेरै छैन अब।
दाइ नमस्ते,
नमस्ते।
कस्तो अनुभव भइरहेछ दाइ?
हामी राम्रै अनुभव भइरहेछ। जस अब हामी सबै
ओहो,
छोराछोरी अभिभावक सबै भेला भइरहेछ के अरे, अब राम्रै मान्नु पऱ्यो।
अनि हामी अहिले हाम्रो डेस्टिनेसन कति पर्सेन्ट जति हिँडिसक्यौँ सर?
हामी अब 90% हिँडिसक्यो अहिले।
उहाँ खिचौँ न हामी। आउँ न हामी। कसरी बस्नु होला नि अब भनेको कतारी बस्नु भनेर।
हामी यो ताइतङदेखि यता ताइलामको बिचमा, ताइलाम निस्किने बिचमा पुगिरहेछौँ। डेस्टिनेसनको नजिक आइपुगेका छौँ।
सर यो खास आज यसरी बच्चाहरू पनि लिएर आइएको छ होइन, खास कस्तो उद्देश्य हो सर हाम्रो?
हजुर, यो चाहिँ हामीले प्रत्येक वर्ष चुनवानको बुबा आमा तथा छोराछोरी क्लबको तर्फबाट प्रत्येक वर्ष चाहिँ एक दिने एजुकेसनल टुर भनेर आयोजना गरिरहेछौँ।
हजुर,
यसमा चाहिँ हाम्रो बच्चाहरूलाई विशेष गरिकन यो वनस्पतिहरूको विषयमा जानकारी गराउने उद्देश्यले चाहिँ एउटा सानोतिनो शैक्षिक शिक्षा दिने हिसाबमा चाहिँ हामीले आयोजना गरेको हो।
थाकेको अवस्था।
एकछिन
अनि यो खास के भने अब यहाँ हङकङको बसाइमा हामीहरू खालि म र मेरोमा सीमित भयो। यो चाहिँ हामी र हाम्रो लागि यसरी अभिभावकहरू चाहिँ के अरे एकै ठाउँमा उभिनु जरुरी छ अहिले। त्यही भएर यो चाहिँ एउटा साधारण एउटा इक्जाम्पलको लागि हामीले चाहिँ यो प्रयास गरे हो। यो चाहिँ हामी यो मेरो र मेरो लागि मात्रै नभएर चाहिँ हामी र हाम्रो बच्चालाई यो फिल होस् कि मेरो बाउ मेरो घर मात्रै भन्ने उसलाई नहोस्, हाम्रो हामी रहेछौँ भन्ने खालको एउटा सन्देश दिनु खोज्या हो।
बच्चाहरू अत्यन्तै खुसी भएको देखिरहेछ, कस्तो महसुस गर्नुभएको छ हजुरले?
यो हाम्रो प्रयास नै यही हो। बच्चाहरू अब हामीले जति पनि गर्ने भनेको हाम्रो जेनेरेसनको लागि नै हो होइन, हाम्रो छोराछोरीको लागि नै हो।
हजुर।
र हामी हमेसा हामी अभिभावकको नाताले बच्चा बच्चीहरूलाई खुसी बनाउने हाम्रो प्रयास रहनुपर्छ भन्ने हो।
अनि आज हाम्रो अघि मैले अघि सुन्दै भनेअनुसार होइन, म्यापल ट्रीको बारेमा पनि सुनिरहेको थिएँ होइन, म्यापल ट्री कतिको देख्न पाइयो सर?
मेपल ट्री अब अहिले अलिकति यो सिजनली चाहिँ के अरे हामी अलिकति ढिलो आएछौँ।
हजुर
यो चाहिँ अलिकति आजभन्दा 2 हप्ता अगाडि आएको भएदेखि धेरै यहाँ फुलेको फुलहरू, रुख फुलेको भनौँ न, देख्न पाइने थियो।
हजुर।
र हाम्रो नानीहरूलाई त्यो खास त्यही देखाउने हिसाबले हामी यहाँ आएको हौँ। तर उनीहरूले करिब करिब अब एक दुईवटा भए पनि यहाँ फुल फुलेको देखे, उनीहरूले जस इन्जोय लिए भन्ने हामीलाई विश्वास छ।
कस्तो यो मेपल ट्री भनेको चाहिँ कस्तो खालको ट्री हो सर?
यो मेपल ट्री भनेको एक प्रकारले अब यसको एउटा डिक्सनरीको मिनिङमा त अब यो एउटा गुलियो खालको रुख भन्छ के अरे होइन।
हजुर
तर यो चाहिँ यसको खास महत्त्व चाहिँ के छ भने यो रातो पात चाहिँ यसको पातहरू हरेक पातहरू चाहिँ रातो नभइन्जेल खस्दैन, भुइँमा खस्दैन कि। जब यो पात चाहिँ रातो हुन्छ तब मात्रै भुइँमा खस्छ कि।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा अब महत्त्वपूर्ण भएको हुनाले यसको चाहिँ मतलब धेरै महत्त्व रहेछ हङकङमा। यो धेरै मान्छेहरू यहाँ हेर्न आउँछ यो मेपल ट्री।
बाटो छोडिदेऊ, बाटो छोडिदेऊ।
So the next
ठिक्क इन्टु टू भयो कि। Hello, how are you? Are you okay?
एनआइएमका अध्यक्ष टिका गुरुङ हाम्रो उसमा बसिरहनु भएको छ। र अब हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्न गइरहेको छु र म सचिव क्लबका सचिव श्री विजय कुमार ज्यूलाई म यो कार्यक्रम औपचारिक रूपमा सुरु गर्न म अनुरोध गर्दछु।
बाबुआमा र छोराछोरीहरूको साथमा यस ताइतङमा देखिने विभिन्न वनस्पति, वन्यजन्तु र पशुपन्छीहरूको अवलोकन गर्दै हेर्दै हामी लन्च पछाडि यो कार्यक्रममा आइपुगेका छौँ।
आज हामीलाई सहयोग गरेर आइदिनु हुने विशेष सुनवानका हाम्रो प्यारेन्ट्स, आमा बाबुहरू अनि स्नेही भाइ बहिनीहरू, दिदी बहिनीहरू, बालबच्चाहरू आज हाम्रो एक दिने शैक्षिक भ्रमणमा उपस्थित जनाइदिएर हाम्रो क्लबलाई सहयोग गरिदिनु भएको बेला भएकोले म मेरो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामीले हाम्रै पुर्खाहरूले बनाएको ठाउँतिर हाम्रो नानीहरूलाई चाहिँ लाने जमर्को गऱ्यौँ अनि हामीले कति सक्सेस भयौँ, कति सक्सेस भयौँ, हाम्रो बालबच्चाहरूलाई हामीले कति खुसी बनाउन सक्यौँ। भोलि हामी बालबच्चाहरूलाई सोधौँला घरमा, प्रत्येक अभिभावकहरूले पनि सोधिदिनु होला हाम्रो कार्यक्रमले भाइ बहिनी बालबच्चाहरूको लागि कति सहयोग पुग्यो। मलाई लाग्छ हामीले आजको शैक्षिक भ्रमणले राम्रै गर्यो होला र भोलि पनि हामीले यस्तै खालको प्रोग्रामहरू अझै राम्रो खालको बनाउन सकौँ र यहाँहरूको सुझाव सल्लाहहरू आओस् भन्दै म धेरै बोल्न चाहन्न। आजको यस एक दिने शैक्षिक भ्रमण कार्यक्रम चाहिँ समापन भएको जानकारी गराउँदै अबको आउने कार्यक्रम सेकेन्ड हाम्रो अरू थुप्रै कार्यक्रमहरू छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नानीहरूलाई एउटा फुटबलमा कसरी उहाँहरूलाई सहयोगिता गर्न सकिन्छ, उहाँहरूको ज्ञान सिपलाई कसरी चाहिँ हामीले विकास गर्न सकिन्छ र जति पनि हङकङमा छरिएर रहेका विभिन्न खेल क्लबहरूलाई एक अर्का बिचमा मैत्रीपूर्ण सम्बन्ध कसरी कायम गर्न सकिन्छ भन्ने हेतुले 2017 सालमा पनि हामीले एक दिने प्रतियोगितात्मक मैत्रीपूर्ण प्रतियोगिता गरेका थियौँ र उहाँको यसको विषयमा हाम्रा खेलका संयोजक खगराज हुनुहुन्न, समाजले बाहिर जानुभएको छ र यसको विषयमा छोटो रूपमा मन्तव्य व्यक्त गरिदिनु हुन म यही हाम्रो क्लबका अध्यक्ष श्री उदयनाथ लिम्बू बम प्रमुखज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
कसैको छोरा होस् कसैको छोरी होस्, हामी सबैको छोराछोरी सम्झेर उनीहरूलाई हामी अभिभावकहरूले उनीहरूलाई हौसला गर्नुपर्छ, उनीहरूलाई प्रशंसा गर्नुपर्छ। त्यही मानेमा हामीले त्यो दिन खेल्ने खेलाडीहरूलाई एउटा प्रशंसा पत्रको वितरण, उनीहरूको एउटा कदर स्वरूप, उनीहरूको एउटा क्लबको निम्ति, चुङ्गानको निम्ति र चुङ्गानमा बसोबास गर्ने सम्पूर्ण अभिभावकहरूको निम्ति र हङकङमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ फुटबल खेलेर आफ्नो चाहिँ एउटा करियर बनाउनपट्टि सम्भावना बोकेका हाम्रा छोराछोरीलाई प्रशंसा गर्ने कार्यक्रम पनि बनाएका थियौँ। आज हाम्रो कार्यक्रम भनेको खासमा छोरा आमा बाबुहरूको साथमा छोराछोरीहरूको एक दिने शैक्षिक भ्रमण राखेका थियौँ। हामी अभिभावकहरू यहाँनिर छोराछोरीहरूको नजरमा हामी अभिभावकहरू पनि छोराछोरीहरूको एउटा भविष्यको लागि छोराछोरीहरूको आउने बाटोलाई सुनिश्चित गर्न हामीहरू पनि चिन्तित छौँ है भनेर हामी सबै आमा बाबुले देखाउने प्रयास हो आजको हाम्रो कार्यक्रम भनेको। अब हामी कतिले के कस्तो खालको एउटा फिल गऱ्यौँ त्यो अब आफ्नोलाई अनुभव हामीले राखेका छौँ, तर हामीले गर्नु खोजेको चाहिँ एउटा हाम्रो यो कार्यक्रम गर्नु खोजेको प्रयास चाहिँ त्यो है, हाम्रो छोराछोरीहरूले कस्तो फिल गर्यो र छोराछोरीसँगै हामी आएका छौँ बाबुआमा अभिभावकहरू होइन, हामीले कस्तो फिल गऱ्यौँ। हाम्रो एउटा यो कार्यक्रम हिँडेर त्यहाँ गयौँ, दाहिनेमा देब्रेमा हामीले रुखहरू देख्यौँ, रातो रुखहरू देख्यौँ, रातो फुलेका रातो पात भएका फुलहरू देख्यौँ। जे भए पनि हाम्रो मुख्य उद्देश्य भनेको छोराछोरीहरू हामीहरू तिम्रो भविष्यको निम्ति तिमीले आफ्नो दिमागलाई सानो सम्झेर नहिँड, तिमी म मात्रै छु भनेर तिमी नहिँड। यहाँ कतिपय छोराछोरीहरू यस्तो मैले फिल गरेँ कि उसले अर्को कोहीसँग उसलाई बोल्ने उसलाई साहसै छैन। यत्रो नेपालीहरू छौँ, सबै दाजुभाइका छोराछोरी एउटै घरमा बसेका परिवार छौँ, अर्कोले अर्कोसँग बोल्ने उसलाई त्यो हिम्मतै छैन। उसलाई खालि मेरो बाउ, मेरो कोठा, मेरो कम्प्युटर, मेरो झोला, मेरो ब्याग मात्रै सोचेको मैले धेरै छोराछोरीहरू देखेको छु। हामीले प्रयास गर्नु पर्यो हाम्रो यो सबै हामीहरू हो, हामी एउटै हो, हामी नेपाली सबै एउटै हो। अथवा अहिलेको मान्छेहरू त संसारको मान्छेहरूलाई एउटै देख्न थालेका छन् भन्ने कुरो चाहिँ हामीले हाम्रो बच्चा बच्ची छोराछोरीलाई हामी अभिभावक भएको नाताले त्यो कुरो हामीले छोराछोरीलाई देखाउन गर्न सक्नुपर्छ। अहिले कतिपय छोराछोरीहरू अब याद गरेका छैनन् होइन।
यता आऊ बेबी, यता आऊ।
सञ्जय लिम्बू, योजु लिम्बू, योजु, मिरा तुम्बापो। ल हाम्रो यहाँ बस है, अहिले फोटो खिच्छ ल, ग्रुप फोटो। ल सुशान्त लिम्बूको बाबुलाई ताली ताली लगाएर उहाँले पनि धन्यवाद। लुसानबेन लिम्बू, लुसानबेन लिम्बू, अमिर लिम्बू बुढा आउँदैछ, अमिर लिम्बूको ताली बजाएर उहाँले पनि धन्यवाद दिनु होला। अमिर लिम्बूको बुढाले दिनुभयो, अमिर लिम्बू आउनु भएको छैन। त्यस्तै गरेर ज्यासल लिम्बू गर्नु होला, पेमाङ लिम्बूको दाजु।
धन्यवाद चुनन प्यारेन्ट्स क्लबलाई यो एउटा राम्रो अपर्च्युनिटी क्रिएट गरिदिनु भएकोमा। सो हाम्रो फुटबल क्लबले चाहिँ अहिले चाइनिज टुर्नामेन्ट जोइन गरेको छ। सो त्यसको नाम चाहिँ सिजे लिग भन्छ। सो लास्ट इयर पनि अन्डर 21 खेलेको थियो र उनीहरू फाइनलमा पुगेर फर्स्ट रनर अप भएको थियो। एन्ड यसपालि अलि डिफिकल्ट लिगमा खेल्दैछौँ हामी and so far we doing okay. अनि मेरो आशा छ कि म भाइहरूले यसरी गाइड गरेर फुटबल मात्र होइन, लाइफको अरू अरू स्टेजमा पनि सपोर्ट गर्न सक्छु भन्ने। अनि अब भाइहरूको ट्यालेन्टहरू धेरै छ, एउटा फनको लागि मात्र खेल्ने मात्र होइन। I hope that उनीहरू चाहिँ खेलेर एउटा स्पोर्ट्समा आफ्नो करियरहरू बिल्ड गर्ने पनि सोचोस्। म्याचहरू, त्यो पछि अब फुड एन्ड ड्रिङ्क्सको पैसाहरू एन्ड एभ्रिथिङ। अनि त्यो पछि अब इन the future हामी अझै डेभलप हुन जाँदैछौँ। उसको लागि चाहिँ अब हामीलाई भेन्यूहरू, मिटिङ गर्ने रुमहरू त्यस्तो त्यस्तो चाहिन्छ। So yeah, all of these are the ways that parents क्लबले हामीलाई सपोर्ट गर्नुभएको छ।
ल thank you Sapkota भाइ। यसरी नै हाम्रो भाइहरूलाई चाहिँ नि अगाडि लैजानुको निमित्त गाइड गर्ने राम्रो किसिमको चाहिँ ट्रेनिङहरू दिएर सशक्त टिम बनाएर चाहिँ कुनै बेला हाम्रो प्यारेन्ट्स चिल्ड्रेन क्लबले चाहिँ ट्रफीहरू होल्ड गरेर ल्याउनु पर्ने शुभकामना र धन्यवाद दिन चाहन्छु।
एउटा आफ्नो समय लगानी गरिराख्नु छ हाम्रो विवेक सापकोटालाई र त्यो सबैको लागि उहाँको एउटा योगदानको सम्मान गर्दै हामीले यो के अरे प्रशंसा पत्र दिन गएका छौँ र गौमती लिम्बूले धन्यवाद। ताली बजाएर यो के अरे सम्मान गर्दै अनिल लिम्बू, हाम्रा खेलाडी अनिल लिम्बू लाई चाहिँ सम्मान गर्नका लागि म गौमती लिम्बूको हातबाट यो प्रशंसा पत्र दिन लगाइरहेको छु र ताली बजाएर लाई पनि र सञ्चरानी लिम्बूको हातबाट म आशिष लिम्बू, हाम्रा खेलाडी आशिष लिम्बूलाई चाहिँ प्रशंसा एउटा स्याबास भनौँ, एउटा स्याबासी पत्र प्रशंसा पत्र दिएर चाहिँ सम्मान गर्न म अनुरोध गर्दछु र धन्यवाद। ताली बजाएर अभिभावकको तर्फबाट जोन लिम्बूलाई चाहिँ म यो प्रशंसा पत्र दिएर हौसला बढाइदिन म अनुरोध गर्दछु। ताली बजाएर उहाँ पनि हौसला बढाइदिन म अनुरोध गर्दछु। निबेन राई यहाँ काम विशेषले आएन र उहाँको पूज्य आमा, प्रिय आमा, ममतामय आमालाई चाहिँ म यो छोराको प्रमाणपत्र लिएर सहयोग गर्न गर्छु र हाम्रो क्लबको सल्लाहकार टङ्क माम्बज्यूले यो प्रशंसा गर्न गर्छु। र यो प्रमाणपत्र चाहिँ अशोक बोखिमज्यू हाम्रो खेल विभागका चाहिँ के अरे सदस्य हुनुहुन्छ, सदस्य श्री हेमलावतीज्यूलाई यो प्रकाश राणाको प्रशंसा पत्र दिँदैन म अनुरोध गर्दछु। र उहाँ पनि खेलाडीलाई आएन, काम विशेषलाई आएको देखेन र म यो अनिल लिम्बू हाम्रो बाउलाई लिएर सहयोग गरिदिन म अनुरोध गर्दछु र ताली बजाएर यो स्वागत गर्ने ताली बजाएर उहाँलाई पनि हौसला। जोन गुरुङको प्रशंसा पत्र चाहिँ आमाको तर्फबाट दिएर सहयोग गरिरहनु भएको छ र हौसला बढाइदिनलाई ताली बजाएर पनि हाम्रो नानीले लिएर सहयोग गरिन अनुरोध गर्छु र ताली बजाएर हौसला बढाइदिन उहाँको प्रशंसा पत्र बुवालाई चाहिँ हामीले दिँदैछौँ। ताली बजाएर हौसला बढाइदिन छोराको लागि र उहाँको प्रशंसा पत्र पनि हाम्रो टिम म्यानेजर श्री विवेक सापकोटालाई लिएर सहयोग गरिदिन अनुरोध गर्दछु। र हाम्रो कोषाध्यक्ष श्री देवदास राईज्यूबाट यो कोषाध्यक्ष श्री देवदास राईज्यूबाट यो छोराछोरीहरूले एउटा फुटबल खेलेर पनि आफ्नो क्यारियर बिल्डअप गर्न सकोस्, भविष्यमा उनीहरूको सँगसँगै आफ्नो फ्यामिलीको, उनीहरूको सँगसँगै आफ्नो देशको नाम चाहिँ उच्च राख्न सकोस् भन्ने कामना छ। हामी सधैँ यो कामना गर्छौँ।
Anyway, so this is the first runner-up trophy from CJ League last year.
सबैले ताली बजाएर हौसला।
हामी नाच्छौँ, हामी गाउँछौँ, हामी देउसी खेल्छौँ भन्ने हामीले नाराका साथ 2017 सालमा पनि देउसी कार्यक्रम गरेका थियौँ र सम्पूर्ण चुनानवासी लगायत चुनानदेखि बाहिर बस्नुहुने अभिभावकहरूलाई हाम्रो देउसी कार्यक्रमलाई दक्षिणाहरू दिएर कार्यक्रमलाई सहयोग गर्नु पाएको थियौँ र तपाईँहरूको बिना सहयोगले हाम्रो क्लब उँभो लाग्दैन। त्यसैले गर्दाखेरि यस्तो किसिमको सहयोगहरू तपाईँहरूबाट हामी जहिले पनि अपेक्षा गर्न चाहन्छौँ र हामीसँग स्रोत छैन। यही किसिमको सानोतिनो एउटा स्रोतले हामीले क्लबहरू सञ्चालन गरिरहेका छौँ र तपाईँहरूलाई थाहा भएकै कुरो हो, हाम्रो प्यारेन्ट एन्ड चिल्ड्रेन क्लबमा विभिन्न किसिमको ट्युसनहरू जस्तो म्याथको ट्युसन, इङ्ग्लिस ट्युसनहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसरी नै हाम्रो बच्चाहरूलाई नेपाली बोल्न सक्ने र लेख्न सक्ने भन्ने उद्देश्य लिएर आधारभूत नेपाली शिक्षा पनि हामीले सञ्चालन गर्दै आएका छौँ र उहाँका हाम्रा टिचर क्लबका सदस्य श्री कैलाश उबराम र उहाँका श्रीमती पवित्रा केदेनज्यूबाट नानीहरूलाई आधारभूत नेपाली शिक्षा को कक्षा सञ्चालन हुँदै आएको छ।
देउसी संयोजकको नाताले र प्यारेन्ट चिल्ड्रेन क्लबको मेम्बरको नाताले र मेरो व्यक्तिगत तर्फको नाताले तपाईँहरूलाई आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहयोग गर्दै जानुहुनेछ, तपाईँहरूको संयुक्त हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढ्नुहुन्छ भन्ने आश गर्दै र आजको अरू कार्यक्रम अगाडि अरू अझै पनि कार्यक्रमहरू भएको कारणले गर्दा धेरै समय म लिन चाहन्न र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपाली पठन पाठन कक्षा सञ्चालनको जिम्मेवारी मलाई क्लबले दिएकोमा म क्लबका सम्पूर्ण पदाधिकारीलाई कृतज्ञता ज्ञापन गर्दछु। र हामीले नेपाली नै किन भनेर सबैलाई लागेकै होला, किन पढ्नु पर्यो, यसको आवश्यकता के किन पर्यो? न यो एउटा हङकङमा जागिर गर्नको लागि यसले सहायक भूमिका गर्छ, न एउटा कुनै एउटा विश्वविद्यालयको यो एउटा एकाडेमिक सर्टिफिकेट हो, केही पनि होइन। तर पनि हामी यसमै जोड दिइराखेका छौँ, यसमै जोड दिएर हाम्रो क्लब चाहिँ लागि परेको छ। तर यसको महत्त्व तब बुझिन्छ जब हामी अलिकति निष्क्रिय हुँदै जान्छौँ, हाम्रा नानीहरू जब वयस्क हुँदै जान्छन्, ठुला हुँदै जान्छन्, जब हामीले गरेका व्यवहारहरू, हामीले गरेका क्रियाकलापहरू नानीहरूले गर्नुपर्ने स्थिति आउँछ, त्यतिखेर यसको महत्त्व जाग्दछ। जब हामीले दुई चारवटा जोडेका जायजथाहरू हाम्रा नेपालमा छन्, हाम्रो जन्मभूमि नेपाल हो, अर्थात् यहाँ भए पनि हामी नेपाली हौँ, नेपाल जानै पर्छ। तपाईँले नेपालमा अब गएपछि तपाईँहरूले विभिन्न किसिमको कामहरू गर्नुपर्दछ, जस्तै नागरिकताको फारमहरू भर्नु पर्यो, तपाईँले पासपोर्टको फार्महरू भर्नु पर्यो, जग्गा पास गर्नु पर्यो, तपाईँ कुनै ठाउँमा जानु पर्यो, कुनै एउटा टाँगेको बोर्डहरू पढ्न सक्नु पर्यो। त्यति पनि सकिएन भने धेरै त्यसको लागि त एसिस्टेन्ट चाहियो, एउटा अर्काको सहयोग लिनुपर्ने हुन्छ। त्यो सहयोग चाहिँ नानीहरूले लिनु नपरोस् भनेर हामीले यो अभियान चलाएको हो।
सुस्मिता गुरुङलाई प्रमाणपत्र। त्यसरी नै ईश्वर गुरुङ पत्र वितरण गर्नको लागि बिना देवान, बिरु देवानजी आउनुहोस्। हाम्रो अभिभावक टिका देवी लिम्बूबाट निसुमा लिम्बू ल ईश्वर गुरुङबाट निसुमा लिम्बूलाई प्रशंसा पत्र वितरण उहाँहरूले वितरण गरिदिनुहुन्छ। त्यसरी नै डान्सर अर्जुन पेमा
यतातिर।
कसरी ठ्याक्कै बाबुले चाहिँ मिलाएको छैन, यिनीहरूको चाहिँ ठर्नु गर्छ है। ल धन्यवाद छ।
यता हेर।
यो हामी आफैले गर्ने कार्यक्रम भएकोले गर्दाखेरि के गर्न सकिन्छ, अझ राम्रो के गर्न सकिन्छ, हामी जहिले खुल्ला छौँ, जहाँ भेट्दाखेरि पनि जहिले पनि हामी एकअर्कामा विचार विमर्श गर्न सक्छौँ। खासमा भन्नुपर्दा अवधारणाको हिसाबले भन्नुपर्दाखेरि हामीले यो हङकङमा एउटा ठोस अभिभावकीय र हाम्रो बच्चाहरूलाई मार्गनिर्देशन गर्नको लागि हामीले यो क्लबको स्थापना गरेका हौँ र यस मार्फत हाम्रो विचार, हाम्रो सोच, एउटा एकता प्रदर्शन हामीले गर्दै आएका छौँ र यसले साथ पाएको छ र यो निरन्तर अगाडि अझ राम्रो भएर जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामी अझ केमा आश्वस्त छौँ भनेदेखि हामीले छुटाएका, हामीले सोच्न बाँकी रहे मतलब नसकेका कुराहरू भोलि आउने अग्रगामी कामहरूको लागि हामीले प्रयत्न गर्नुपर्ने कुराहरू के केहरू छन्, यो बारेमा अझ अभिभावकहरू थोरै सिरियस भएर सोचिदिनुहोस्। हाम्रो बच्चाहरूको लागि हामीले अरू राम्रो कामहरू के के गर्न सक्छौँ भन्ने बारेमा थुप्रै प्रस्तावहरू आउन सकुन् र हामीले हाम्रो बच्चाहरूलाई हाम्रो निरन्तरता पुस्ता पुस्ता हस्तान्तरण, हामी 10 वर्ष 15 वर्ष पछाडि यहाँ कति सकिसकेको हुन्छौँ, 15-20 वर्ष पछाडि हामी रहँदैनौँ। हामी नरहँदाखेरिको स्थितिमा हाम्रो बच्चाहरूले के, उनीहरूले हामीले हाम्रो बच्चाहरूलाई के दिएर गएका हुन्छौँ भन्ने कुरा भोलि, आज उनीहरू बच्चा छन्, उनीहरूलाई थाहा छैन, भोलि उनीहरू एक समयमा अघि हाम्रो शिक्षकज्यूले पनि भनिसक्नु भएको छ, क्लबका सदस्य कैलाश इमारमज्यूले पनि भन्नुभएको छ, हामीले बुझ्नुपर्ने जरुर कुरा हामी अभिभावकहरू बिचमै पनि थुप्रै कुराहरूमा हामी चाहिँ नबुझिरहेको अवस्था छ। हामी यो ठाउँमा आएका छौँ, एक खालको हामीसँग मतलब अब कानुनी हैसियत छ, तर हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि चाहिँ हामीले बोक्ने ट्राभल डकुमेन्ट, पासपोर्ट, हामीलाई सार पासपोर्ट हामीले बोकिरहेका छैनौँ। बुझ्नुपर्ने कुरा के छ भने हामीसँग भएको नागरिकता भनेको नेपाल सरकारले तोकिएको ढाँचामा त्यो नियमअनुसारको वंशजको नागरिकता बोकेर हामीले हरियो पासपोर्ट नेपाल सरकारको ढाँचामा बनिएको राजधानी हामीले बोकेर हिँडेका छौँ। त्यो किन त भन्दाखेरि हामी यहाँ बसे पनि हाम्रो राष्ट्रियता भनेको चाहिँ नेपाली हो। हामी नेपालीहरूलाई उहाँ हाम्रो मानप्रसादजी गुरुङ हुनुभयो, उहाँ एकजना देवीदासजी राई हुनुभयो, म लिम्बू भएँ। अब हाम्रो यो एउटा इतरका आफ्नो भित्रको जातीय क्षेत्रीय कुराहरू आफ्नो ठाउँमा छन्, तिनीहरू आफ्नो आफ्नो तरिकाले मौलाउन्, सबै झाँकिउन्, माथि जाउन्, त्योसँग हामीलाई कुनै सरोकार भएन। सामूहिक रूपले हामीलाई उहाँले गुरुङ मात्रै बोल्नुभयो भनेदेखि मैले लिम्बू मात्रै बोल्यो भने हामी कसरी जोडिने, हाम्रो भावनालाई कसरी एकाकार गरेर लान सकिन्छ, हामी कसरी कोअपरेटिभ हुन सक्छौँ, यो कुरो मुख्य कुरा हो। त्यसले गर्दाखेरि भाषाको लागि हामीले बहुत धेरै मेहनत गर्नुपर्नेछ। हामीसँग क्लियर दृष्टान्त छ। 150 वर्ष 160 वर्ष पछाडि किन एनआरआई जन्मियो र एनआरआई जन्मिसकेपछि उनीहरूले 150 वर्ष पछाडि उनीहरूले किन आफ्नो राष्ट्रियता दाबी गर्न फेरि इन्डियामा आउनु पर्यो, संसदमा हङ्गामा गर्नु पर्यो अनि डुअल सिटिजनसिप उनीहरूले प्राप्त गर्नु पर्यो। यो हाम्रो अगाडि आइरहेको चुनौती हो। हाम्रो बच्चाहरूले अहिले जुन उहाँ बच्चाहरूको एक्टिभिटी छ, मेरो छोरी अब अहिले ब्याचलर पढिरहेको छ युनिभर्सिटीमा, तर उसलाई नेपालीको एउटा कपुरी क लेख्न आउँदैन। मेरो छोरा अहिले नेक्स्ट इयर अब ऊ युनिभर्सिटी जान्छ, तर उसलाई क आउँदैन। हामीले भाषा छोड्ने बित्तिकै, जब हामी भाषाबाट वञ्चित हुने बित्तिकै हाम्रो राष्ट्रियता नेपाली रहिरहन्छ फेरि पनि, अनि हामीलाई के समस्या हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
नेपाली गीतलाई सानो सहयोग गरिरहेका छौँ हामी सबैजनाले। यसमा हार्मोनियममा साथ दिनु भइरहेको छ ईश्वर गुरुङ दाईले र गिटारमा विकास लिम्बू दाईले साथ दिइराख्नु भएको छ।
सम्पूर्ण आमन्त्रित र निमन्त्रितलाई मेरो व्यक्तिगत तर्फबाट र चुनावका नेप्लिज प्यारेन्ट्स एन्ड चिल्ड्रेन क्लबको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अवश्य पनि विदेशमा छौँ, निर्वाध छ, हाम्रो बसाइको क्रम अहिले पुग्न पुग हाम्रो पुस्ताको लागि 20 वर्ष पुगेको छ, तर अझै हाम्रो बसाइ सायद कतिसम्म बसिन्छ त्यो टुङ्गो र निश्चित छैन। यसरी नै हामी हाम्रो दोस्रो पुस्ता र अब हाम्रो आउने पछिको पुस्ता बिचको समन्वयमा र उहाँहरूलाई हाम्रो संस्कार संस्कृतिलाई हस्तान्तरण गर्नलाई हामी धेरै आतुर छौँ। यसरी नै आतुर हुँदाहुँदै पनि हामी कहीँ कतै चुक्दै पनि छौँ, भुल्दै पनि छौँ, तर हामी नचुकाउँ र नभुलौँ भन्दै हामी यसरी प्रत्येक वर्षमा क्लबले विभिन्न कार्यक्रमसहित हाम्रो बिचमा बाबु आमा र छोराछोरी बिचको र हाम्रो नेपाल र हङकङसँग जोडिएको हाम्रो नाता र संस्कार संस्कृति नहराओस् र नहराउन् र हामीले सजिलै हस्तान्तरण गरौँ भनेर हामीले यसरी गरिरहेका छौँ। यसमा मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण क्लबको तर्फबाट पनि म यहाँ पाल्नुहुनेलाई 2018 को फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो व्यक्तिगत स्वागत मन्तव्य यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
तेस्रो अधिवेशन यही 2018 सालको मार्च 31 तारिक अधिवेशन हुँदैछ। यसमा क्लबले चाहिँ त्यो अधिवेशनमा सहभागी हुनको लागि त्यहाँ क्यान्डिडेट बन्नको लागि एउटा नियम बनाएको छ। त्यो नियम के भने भन्दाखेरि त्यहाँको तपाईँहरू भोलि हामी नरहे पनि को को रहनु हुने त्यहाँ चुनावको प्रतिस्पर्धात्मक हुन्छ। त्यसले गर्दाखेरि हामी रहौँला नरहौँला, त्यसले गर्दाखेरि कोही तपाईँहरू इच्छुक हुनुहुन्छ अथवा हाम्रो क्लबलाई कसरी अगाडि बढाउने, यसलाई चाहिँ हामीले नानीहरूलाई कसरी चाहिँ हरेक क्षेत्रमा, एजुकेसन क्षेत्रमा, खेल क्षेत्रमा, क्रीडा क्षेत्रमा, विविध क्षेत्रमा कसरी लाने भन्ने विषयलाई फोकस बनाएर मार्च 31 2018 सालमा 2018 मार्च 31मा अधिवेशन हुन गइरहेको छ।
कार्यहरू धेरै राम्रो छ, धेरै राम्रो छ। यहाँप्रति म धेरै धेरै धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा यहाँहरूको अभियानमा हातमा हात साथमा साथ दिने प्रतिबद्धता पनि राख्छु। तर यहाँ कयौँ मेरा साथीभाइहरू, मेरो गाउँको गाउँठाउँको मान्छेहरू उपस्थित भएको छैन, यसमा मलाई दुःख व्यक्त गर्न चाहन्छु। हाम्रो यस क्लबले जुन अहिलेसम्म गरिरहेको जुन कार्यहरू छ धेरै राम्रो छ, धेरै उदाहरणीयहरू छ। त्यसमा मलाई पनि म तपाईँहरू सँगसँगै हुन नसके तापनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म एउटा चुनाववासीको हैसियतले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चुनाव प्यारेन्ट्सले मलाई एउटा छोटो दुई शब्द बोल्न दिएकोमा म धेरै आभारी भएको छु। र मलाई यदि हङकङमा मैले सधैँ पनि भन्ने गर्छु कि संस्था सङ्गठनहरूमा मैले धेरै कुराहरू सेयर गरिसकेको छु। हङकङमा यदि क्लबहरू धेरै छन् भने एउटा उदाहरण चिल्ड्रेन एन्ड प्यारेन्ट्स क्लब भएको छ, जसले धेरै राम्रो कामहरू गरिरहेको छ, विशेष गरेर भावी सन्ततिहरूको लागि। अघि नै यहाँ अग्रज वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। र हामी जो 97 देखि यता बसोबास गर्दै आज 20-21 वर्ष भइसकेको छ चुनवानमा, हङकङमा हामी नेपाली समुदायहरू बस्ने क्रममा हाम्रो नानीहरू जन्मे हुर्के र उहाँहरू चाहिँ एउटा भाषाविहीन भइरहेको छ। भाषा लिपि जुन नानीहरू अहिले 18-19 वर्ष पुगिसकेको छ र उनीहरूलाई चाहिँ आफ्नो भाषा लेख्न पढ्न नआएकोमा यो हाम्रो प्यारेन्ट्सले ठुलो एउटा मलाई लाग्छ यो निकै ठुलो योगदान गरेको छ। यो नानीहरूले भोलि आफ्नो प्यारेन्ट्सलाई मलाई किन यो भाषा आएन भन्ने क्वेसन नरहोस् भनेर अघि कैलाश कुमारनज्यूले पनि भनेर गइसक्नु भएको छ। र आगामी दिनहरूमा पनि धेरै प्यारेन्ट्सहरूको आवश्यक बुवा आमा तथा हाम्रो चुनाववासीहरूमा धेरै उपस्थित भएका छैनन् र आगामी दिनहरूमा तपाईँ हाम्रो सबैले साझा एउटा संस्था प्यारेन्ट्स क्लबलाई सहयोग गर्नुपर्छ भन्दै मान्यता राख्दै मेरो दुई शब्द यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
अभिवादन कार्यक्रमको जुन आयोजना गर्नुभएको छ र यसमा एकदमै मलाई खुसी लाग्यो र जुन उहाँको जुन कार्य समितिहरू र सल्लाहकारहरूको जुन किसिमको then छ त्यो देनप्रति उहाँहरूलाई मैले एकदमै नयाँ अभिवादन टक्राउन चाहन्छु। किनभनेदेखि अहिले हामी विदेशमा छौँ र विदेशमा भएर पनि हामीले कस्तो किसिमको परिचालन गरेर हामी अगाडि बढ्नुपर्छ त भन्ने कुराको अहिले नमुनाको रूपमा अहिले हाम्रो चुनाव प्यारेन्ट क्लबले अहिले देखाइरहनु भएको छ। यसमा म एकदमै खुसी छु र यसको लागि सधैँ म चुनाव प्यारेन्ट क्लबको साथ साथ रहेर काँधमा काँध हात मिलेर हामीहरू एकबद्ध भएर चुनाववासीहरू एकबद्ध भएर हाम्रो यस क्लबलाई अगाडि बढाउन हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आजको यस कार्यक्रममा त त्यति धेरै बोल्नु जरुरी छैन मलाई, किनभने मभन्दा पहिले पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ। र आज हाम्रो जुन अभियान हो यो अभियानलाई हामीले निरन्तरता दिएर अगाडि लैजानु एकदमै आवश्यक छ। र हामी पूर्व पश्चिम उत्तर दक्षिण कहीँ नभनिकन जति पनि यो चुनाववासीहरू यहाँ चुनाव नेपालीहरू चुनावमा बस्नु भएको छ उहाँहरूको लागि जुन किसिमको अभियान हाम्रो यस नेपाली प्यारेन्ट्स एन्ड चिल्ड्रेन क्लबले को कार्य समितिहरू र सल्लाहकारज्यूहरूले जुन किसिमको अभियान सञ्चालन गर्नुभएको छ यसमा हामी सबै मिलेर एक आपसमा हातेमालो गरेर हामीले यस क्लबलाई अझै उच्च स्तरमा हामीले पुर्याउने प्रयत्न हामीले अवश्य गर्नुपर्छ।
मादलुको घिन्ताङ घिन्ताङ जति बज्यो चड्का, हे जति बज्यो चड्का, नचङ्गेको नाचमा पनि उति आउँछ झड्का, हे उति आउँछ झड्का। गीत गाउने गीताङ्गेले हाल्नु छिटो भाका, छक्कै परुन् मक्खै परुन् नाच हेर्न आएका।
सम्पूर्ण प्यारेन्ट्सहरूले ताली बजाएर साथ दिनुहोला।
कदम चाल अघि पछि कम्मर दायाँ बायाँ, बस्यो उठ्यो बस्यो उठ्यो, हे बस्यो उठ्यो बस्यो उठ्यो, झ्याउरे गीतमा नाचे। हेर कसरी है माया, है कसरी है माया, कसरी है कसरी है कसरी है माया।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन।
कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो।